Hello guys, good morning. Guys, morning guys. भाइलाई पनि आयो मर्निङ, गुड मर्निङ। आज काम छैन, लुगाहरू यतिकै ल्याङफ्याङ भइरहेको छ यति हो। रुम चाहिँ यस्तो छ। दिनभरि चाहिँ के गर्ने कसो गर्ने थाहा छैन। यस्तै हुँदो रहेछ हो साथीहरू, के हो कसो हो लाइफ। निक्लेको जाने अब घुम्दै, साथीहरू पर छ, रेडी हुँदैछ। ठक्कै तातो पानी खाँदैछ साथीले। दिनको सुरुवात चियासँग र तातो पानीसँग। हाम्रो कान्छा भाइले दिँदैछ यता हो। के गर्नु गर्नु, टाइम पास छैन दिनभरि। ड्राइभर जिन्दे कुकुर जिन्दे
कुकुर त के हुन्थ्यो?
अब चाहिँ निक्लेको हो। मजा होइन, मेरो मजा गाडीमा छ नि हौ। हिजो म त जुत्ता च्यापच्याप भएर चाहिँ म त धुँदा पाएँ। एउटा साथी त सेपरेटमा छ नि हौ। कसले हान्छ तिम्रो त्यो? त्यहाँ हान्दैन कसले नि। मेरोमा छ त तल। ल त्यसो म चाहिँ सिटार गरेँ। मेरो गाडी चाहिँ ऊ यहाँ पर छ हो, त्यहाँ राखेको छ। ल हौ, गाडी देख्दैन त, हरायो क्या हौ। पेलिङको आज यस्तो सिन छ, धुम्म न धुम्म छ हो, धुम्म न धुम्म भइरहेको छ। न क्लियरिटी छैन वेदर चाहिँ। मेरो गाडी चाहिँ उहाँ पर राखेको छु हो।
होटल टुप्पी यतै हो त नि?
टु बिट
हजुर, टुप्पी कि
खै त्यति थाहा भएन हौ म पनि। पर अलिक सोध्नुहोस् न। यस्तो थियो। यहाँ चाहिँ हामीहरू यसरी पेलिङमा यसरी हेलिप्याडको छेउमा पार्किङहरू गर्छौँ यहाँ। अन्त यता चाहिँ तपाईँको कञ्चनजङ्घा देख्छ, तर आज चाहिँ कञ्चनजङ्घा छैन, बादलले ढाकिरहेछ। म चाहिँ बसिरहेको भर्खर उठेर छैन, आज दिनभरि होल्डमा छ हो। मेरो गाडी चाहिँ यहाँ छ। यहाँबाट हेर्नुहोस् तपाईँहरूलाई सिसिन दामी देख्छ आज। यो यस्तो छ पार्किङ छ। यो चाहिँ पुरा पेलिङ, पुरा पेलिङ छ। यो चाहिँ पेलिङ हो। के गर्नु, एन्ड्रोइड फोन छ, क्लियरिटी छैन हो। यो चाहिँ मेरो गाडी यहाँ छ है, धन्नु खडा छ। यसो मर्निङ वक हुँदैछ अब चाहिँ हो। दिनभरि काम छैन साथी हो, बोरिङ भएर यसो उकालो चढेको दुई भाइ, दुई खुट्टेलाई त केही पर्दैन। यता पुरै पाइन ट्री पाइन ट्री छ। मेरो क्यामेरामा चाहिँ पाइन ट्री छैन, रुख मात्रै देख्दैछ है। पाइन ट्रीलाई पनि एउटा सेम रुखै जस्तो देखिन्छ हो। तर कलर चाहिँ मेरो फोनले चाहिँ के गर्छ भने सबैलाई एक लेभलको देखाउँछ क्या। कसलाई कालो तिमी गोरो छुट्याउँदैन क्या। सेम हरियो र हरियो, कालो कालो, मनै सफा, मन सफा हुने मान्छेको सबैलाई सोच राम्रो हो नि त। त्यही भएर फोनले पनि सोचेको होला नि त, सबैलाई बराबर देखाउनु पर्छ एउटै कलरको। त्यही भएर गयो पर यस्तो छ, मजाको देखेको छिन है। हिजो चाहिँ यहाँ चिया खाइदिएको हो, आम्मा, यहाँ टक्क यहाँ चाहिँ नि, यहाँ चाहिँ चिया खाइदिएको क्या ह्यान्डसम लाग्यो भन्छ। आफूले आफूलाई ह्यान्डसम लाग्दैन हौ होइन, र पनि तर राम्रो छ बोलीचाली। अब उकालो चढ्दैछ, बानी त छैन हो। केटाहरू जाँदैछ स्काई वक, यताबाट बाइकरहरू हो जाँदैछ स्काई वक। बाइकरहरू चाहिँ बाइकर भएर जान्छ बाइकरहरू चाहिँ है, आफ्नो गल्ती देख्दैन बाइकरहरू चाहिँ, अरूकै गल्ती देख्छ। म जस्तो बाइकर चलाउने कोही छैन भन्ने क्या। साथीलाई त बानी रहेछ 6-6वटा सिँढी चढ्ने बानी। केटाको त स्लिम छ केटा, ह्यान्डसम छ केटा। उयो बर्ड पार्क जाने। चरा नहेरेको धेरै दिन भएको कि, त्यही भएर जाँदैछु। अब चाहिँ घुम्ने, त्यहाँको सिनहरू देखाउँछु तिमीहरूलाई ल। र त्यहाँको त्यसको पछाडि पनि छ एउटा राजाको, के भन्छ त्यसलाई अरे,
प्यालेस।
राजाको प्यालेस छ अरे, त्यो पनि देखाउँछु। मजा मजा बहिनीहरू पनि छ साइडमा, केटाहरू कमेन्ट गर हो। त्यहाँ गएर पुगेर ल। अब चाहिँ हाम्रो सुरुवात भयो। साथीकोमा चाहिँ नो स्मोकिङ छ। हामीहरू चाहिँ जाँदैछौँ। केटाको गाडी पनि दामी छ, साउन्डै आउँदो रहेछ त अन्त, लचेक लचेक हुँदो रहेछ मजाको, एकदम डल्लो डिलक्स रुममा बसेको सुतेको जस्तै फिलिङ चाहिँ। के गर्ने है, आउँदैछ। यस्तो छ हाम्रो चाहिँ हेर पेलिङ चाहिँ मौसम छैन पहिला जस्तो। पेलिङ चाहिँ आँगीहरू आउँदैछ हो, जाँदैछौँ। यो चाहिँ आज के गर्नु, दिनभरि प्राय काम छैन। अन्त यो चाहिँ चोक I love लेखेको छ यहाँ पर चाहिँ। यो तल चाहिँ तपाईँको जानु पऱ्यो, हामी यता माथि जाँदैछौँ हो। अन्त कम्फर्टेबल रहेछ त केटा गाडी हो। तिमीलाई पनि दिएको रहेछ क्या गाडीहरू? यसो अन्त कहीँको मजाको
छ नि,
यसले जता फर्कायो त्यता फर्किन्छ अरे कहीँको त।
यता फर्का त्यतै फर्किन्छ।
यो कहीँको चाहिँ केटा हो यस्तो है, केटा राखिरहेको छ है, यसरी जता यसरी फर्कायो भने फर्काउने अरे क्या। जेल सेल पर्दैन यसले यो काहीँकोले चाहिँ, तिमीले जहाँ हान त्यहाँ हुन्छ, जता फर्काउनु मलाई त्यतै फर्किने अरे यो काहीँकोले चाहिँ। ट्राई गर्दैन, सहीमै हुँदो रहेछ। पुग्नु आँट्यो, पुगेर चाहिँ फोन गर्छु, पुगेर भन्छु। अन्त यता उयो पनि त बनाउँदैछ नि त, उयो परको नि एउटा क्या।
नयाँ बनाउँदैछ, नयाँ पार्क।
यहाँबाट गेजिङहरू छ, कति किलोमिटर, 9 किलोमिटर गेजिङ छ। सिनहरू चाहिँ मजाको छ। जाँदैछौँ। चराहरू चाहिँ यस्तोहरू छ अरे, यस्तो चराहरू छ। अन्डा भर्खर चिया खाएर निक्लेको, किल्ला जाँदैछु। साथीले पनि किल्ला जाने अरे। तलतिर होइन
धेरै धेरै किसिमका चराचुरुङ्गीहरू पाइन्छ।
मजाको छ भ्यू चाहिँ। धेरै किसिमको प्रकारको चराहरू यहाँ पाइन्छ अरे। चरा चुरुङ्गीले गर्दा नै जङ्गलै एकदम रमाइलो लाग्छ। त्यही भएर सेभ बर्ड सेभ ट्री होइन साथी। यसको चरा हेर्न, यो कपाल हेर यसको कस्तो लाग्यो र सेम यता हेर, मेरो भाइ चाहिँ उड्दै रहेछ, म चाहिँ भुइँमा उड्दैछु। पङ्क्षी सेम सेम लागेन। अन्त केटा आज दिनभरिको होइन, यो चाहिँ किल्ला जाने अब हामी चाहिँ भिजिटमा हो, आउनु सक्नुहुन्छ तपाईँहरू। चरा त के हेर्नु काम छैन आज दिनभरि, के गर्नु है? कति टुरिस्टलाई मात्रै घुमाउनु, आफू पनि घुमिदिउँ न होइन। टुरिस्टहरू पनि आउँदैछ। भित्र पनि मजाको छ नि सिन त बर्डको होइन। अहिले हेर सबै घुमेर आउँदैछ। स्याहाँ चाहिँ हुन्छ अलिकति कि, तर मजाको नेचुरल अघि हिरो जाँदैछ फेरि, लोकल हिरो। यो चाहिँ बाटो यस्तो छ। साथी चाहिँ एकदम दरिले पाएको छु घुम्ने लायककै। र एउटा बात, मान्छेको सोख है, हेर्नु न कस्तो उड्ने चिजलाई उड्नु नदिएर घुमेर खाएर घुम्नेलाई घुम्नु नदिने मान्छेको सोख। यी हेर चराचुरुङ्गीहरू यहाँ जो अब पिँजडाभित्र राखिरहेको छ होइन। अब कति उड्ने चिज हो नि त त्यो, फ्रिडमको उड्ने चिज हो। बाँदरहरू हेर ठिकै छ, बाघ भालुहरू चरेर खाने चिज हो होइन। तर मान्छेको सोखले गर्दाखेरि तिनीहरू कैद भइरहेको छ। मान्छे त कैद चर्छ हो।
विलुप्त हुनु नदिउँ।
यसको लागि के भन्छ साथी तिमी? मान्छेको सोखको लागि मान्छेले त्यो उड्नुलाई उड्नु नदिएर, घुमेर खानेलाई नदिएर होइन, मान्छेको सोखले है। यहाँ पनि झिल रहेछ है पहिला है, झिल रहेछ, तर झिल चाहिँ सुकिसकेछ। आउँछ होला बर्खातिर। हेर हामी जङ्गल ट्र्याकिङ हुँदैछ जङ्गलको। के कसो हो यो क्वेसन चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट्समा जरुर हान्नुपर्छ है कमेन्ट। ल के गर्ने अब होइन, आजकल त बाघहरू त अल्छी भइसक्यो, पिँजडाबाट छोडेर जाऊ भने जान्छ अरे कि, घुमेर त्यहीँ आउँछ अरे पिँजडाभित्रै, बसी बसी खानु पाउँछ भनेर क्या। त्यही भएर जङ्गल जङ्गल पता चला है फुल खिला है। हो यस्तो नेचुरल हेर्न चाहिँ बङ्गालीहरू खुसी पाइहाल्छ नि। 450 metre. Keep up the speed. The day is your. हाम्रै हो दिन जङ्गल, आजको दिन पनि हाम्रै हो, किनकि आज काम छैन, होल्ड घुम्नु निक्लेको दुई भाइ, गाडी थन्किरहेछ। यसो यो जङ्गलहरू देख्दाखेरि त आम्मा कस्तो याद आउँछ हौ साथीहरू। सानोमा पहिला आमा बाजे बोजू साथीभाइहरूसँग जङ्गल गएर चाहिँ दाउरा बोकेको, मुढा बोकेर आएको याद आउँछ, कटुसहरू खाएको होइन, फ्याक्रे बेदानाहरू अहिले त छैन सबै। यस्तो मिहिनेत गरेर जाँदैछु होइन, तपाईँलाई देखाउँछु। मिहिनेतको फल मिठो हुन्छ, बनिरहनु भिडियोमा, बोरिङ नहुनु। एडभेन्चर हुँदैछ, साथी पुरा जोसमा अगाडि अगाडि कुद्दैछ एकदम हो। जङ्गलमा आउँदाखेरि जो फिल हुन्छ नि अर्कै टाइपको, चराचुरुङ्गीहरूको साउन्ड, प्रकार नेचुरल साउन्ड सन्नाटा भएर सुन्नु ल एकपल्ट। सुन्नुभयो होला नि, यो साउन्ड हो जङ्गलको, मजा आउँछ क्या, खुसी लाग्छ। फाइनली हामी आइपुग्यो। यहाँ चाहिँ स्टार्टिङ यो चाहिँ राजाको पहिला थियो अरे भन्ने होइन स्टोरीमा चाहिँ छ होइन। आइपुगेँ, निकै लामो, करिबन 1.5 किलोमिटर त थियो होला है साथी। पहिलाको स्टोरी चाहिँ यहाँ छ हो, तपाईँले पढ्न सक्नुहुन्छ है। एक मिनट राखिदिन्छु नि पढ्नु हिस्ट्री चाहिँ।
हो। हेर्नुहोस् तपाईँहरूको यहाँ छ मेन चाहिँ, यहाँ चाहिँ लेखेको देखाउनु बुझ्दैन, सफा गर्ने रहेछ, यसलाई सफा गर्नुपर्ने रहेछ हिस्ट्री चाहिँ हो। बाँकी चाहिँ योहरू वालहरू चाहिँ पहिलाको बुढोहरू बाजेहरूले चाहिँ है खेसाएर मोटो बनाएको, सिमेन्ट बेगेर पनि बनाएको हो। अहिलेको त अम्बुजा सिमेन्ट हान्दा पनि घर भत्किन्छ, पुल भत्किन्छ। यहाँ हेर्नु, विदाउट सिमेन्ट वालको हेर्नु चौडाइ पहिलाको राजाहरूको। मान्छे बलियो, सोच बलियो, दिमाग बलियो होइन, हो कि साथी भनिदेऊ त। अहिलेको हाम्रो है अम्बुजा सिमेन्ट लगाउँछ र त भत्किन्छ, हेर अहिलेसम्म टिकिरहेछ, माटो नि पर्दैन है, माटो त हो कि ल माटो टिकेर मजाको रहेछ यस्तो चाहिँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ एकदम राजाहरू जाँदाखेरि चाहिँ सलाम भन्ने होला, किल्लाहरू पर छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यसरी आएर पुरानो पुरानो चिजहरूलाई खोदाल्नु मजा आउँछ। दिल्लीको जामा मस्जिद, सिक्किमको जामा मस्जिद सेम टु सेम होइन स्टोरी। दिल्ली गएको साथी घुम्नु?
दिल्ली जानेवाला छु।
दिल्लीको मस्जिदहरू छ नि कोडोलाको छेउतातिर, यसरी किल्ला मात्रै छ नि त होइन, यसरी सेम टु सेम छ, यसरी बनाएको छ। कसको लागि बनाएको लागि? रानीको लागि। मोटाइ अहिले नि रातो माटो छ। यो चाहिँ वर्कसप चाहिँ यता रहेछ, राजाहरूको वर्कसप यस्तो रहेछ। यहाँबाट चाहिँ मजाको भ्यू देख्दो रहेछ नि त होइन। सबै है रानीहरू घुम्थ्यो होला, रानीहरूको बगैँचाहरू हो यहाँ चाहिँ ठक्क होइन। यो चाहिँ काम गर्ने जग्गा होला। ऊ बुद्ध यहाँ रहेछ नि साथीहरू, इन्ट्रेस्टिङ छ। किल्ला छ, रुम छ, राजाहरूको चाहिँ एकदम बेडरुम कस्तो हुँदो रहेछ पहिलाको हेरिदिनु होइन। यहाँ हामी चाहिँ राजाको राजा रानी सुत्ने बस्ने बेडरुम यस्तो छ होइन।
बस्ने
कस्तो चाहिँ हुँदो रहेछ हेरिदिउँ न। यो दुलोहरू त बुच्चाएको छ काटेर है, अलग अलग आएको छ यो त। यो चाहिँ अलि हल्का क्र्याक छ, सायद विन्डो चेक गर्ने होला, चेक बादमा थुनेको बन्द गरेको छ। लु हेर्नु त, यतिको मोटो चौडा घर इँटा लगाउनु लागि चाहिँ
ढब्बु ढब्बु होला, कस्तो मजाले काटेर।
ढक्क है भुलभुलिया जस्तो लागेन। यहाँबाट चाहिँ टक्क बसेर चाहिँ हेर्ने होला होइन। यहाँ बसेर चाहिँ राजाले खान्थ्यो होला। ढुङ्गाहरू काटेको हेर न होइन, गलेर लक्कै हो। यो चाहिँ सायद बाल्कनी होला होइन, यहाँबाट चाहिँ पूजापाठ गरेर यता हेर्ने, यहाँबाट चाहिँ हेर्छ होला। हो, प्रोग्राम सोग्राम चाहिँ यहीँ हुन्छ जस्तो लाग्यो क्या। अन्त यहाँबाट चाहिँ हेर्ने, यहाँबाट चाहिँ ओ मारो मारो भन्ने हो, हान त्यसलाई हान भन्ने त जग्गा त्यस्तै लाग्यो पिक्चरतिर देखाउँदाखेरि चाहिँ। अगाडि ढुङ्गाहरू क्या मजाले काटिदिएको छ गोलो गोलो है। यहाँ मजा मजाको कुराहरू। यता चाहिँ दासहरूको होला कि के हो, सट्टै यता पनि सेपरेट लहरै बस्थ्यो होला सायद पहिला। ए यस्तो घुमेर उता निक्लिने, यो चाहिँ घुमेर निक्लिने, घुमिने महाराजा पधारे हे भन्ने त क्या, राजा पधारे हे होसियार हो भन्ने क्या, त्यस्तो लाग्यो होइन। हेर न कस्तो चौडा छ। सायद यहाँ चाहिँ राजा र रानी सुत्थ्यो होला है। यो चाहिँ सायद बेड जस्तो लाग्यो, हेभी छ बेडहरू। यता टेबल होला बेडहरू। पहिला पहिलाको राजाहरू 8 र 9 फिटको थियो होला, 12 फिटको कस्तो हुन्थ्यो है। मैले दिल्लीमा त त्यो एक्जिबिसन राजाको हेरेको नि, लुगा मात्रै त उसको पेन्ट त मलाई हामीलाई डबल हुँदैन होला, यो लामो पेन्ट यति लामो उसको शिवजी के हो लुगाहरू हेर्नु हाम्रो त
पहिलाको मान्छेहरू अन्त अग्लो हुन्थ्यो नि।
यहाँबाट चाहिँ च्याएर हेर्ने होला दुश्मन आएको छ कि छैन भन्दै होइन।
यो चाहिँ पक्का खिड्की होला।
पहिलाको रानीलाई गरम हुन्छ भनेर हावा दिने हो कि के हो। यताबाट हेरेर मजा देख्दो रहेछ नि त है। साथीभाइहरू के हो, कस्तो लाग्छ यो किल्ला चाहिँ पेलिङको, के भन्छ यसलाई,
रापिन्छु।
रापडिन्ची। मुखमा पनि आउँदैन हो, सुपारी हालेपछि आउँदैन रहेछ, के गर्नु। घुमेर एक्सपोज गरिदिएको छु तपाईँहरूलाई। हेर्नु भ्यू कस्तो छ होइन। सबै कुरो इन्ट्रेस्ट लाग्यो कि, तर यो चाहिँ सम्झिनँ बुझेन। यो चाहिँ मुढा हालेको छ के यसरी के दोरी बाँधेर यसरी घुमाउने हो हुनसक्छ के हो साथीहरू। सबैलाई तपाईँलाई थाहा छ भने चाहिँ यसो कमेन्ट्समा हाल्नु ल। अब यता जाने ओह्रालो मजाको त मजाको देखेको चाहिँ। यहाँ चाहिँ आएको टुरिस्टहरू ताला लगाइदिएको रहेछ, कमसेकम पैसा लिनु यसमा, दिनु साह्रो पर्छ टुरिस्टहरूलाई होइन। यस्तो राम्रो जग्गा छ हिस्ट्रीको लागि, तर पानी छैन, टोइलेटमा ताला छ। अलिकति सोच्नुपर्छ है, टुरिस्टहरूलाई साह्रो पर्छ घुम्नुको लागि चाहिँ।
यो रेन हार्भेस्टिङ भएको यहाँबाट।
घुम्यो लाल किल्ला साल किल्ला पनि घुम्यो, पेलिङको किल्ला पनि घुम्यो। अब छैन काम, भोक पनि लाग्दैछ, गएर चाहिँ खाने, त्यहाँदेखि फेरि के गर्ने, ल्यान्डिङ त होला फेरि होइन, त्यस्तै गर्नुपर्छ होइन। घुमेर खाप्पै भइहाल्छ होइन। टुरिस्टहरू हेर मजाले आउँदैछ होइन। टुरिस्टहरू हेर भित्र भित्र नानी पनि लिएर आयो बिचरा, कस्तो माया लाग्दो हो। यस्तो पुरानो पुरानो चिजहरू चाहिँ मजा आउँछ। इतिहास पल्टाइहेर भन्ने गाना थियो नि। आइने क्या क्या कयामत छाई। अब चाहिँ फर्केको हामी, गल्यो हाफ डे भइहाल्यो हो, गल्यो किल्ला घुमेर। अब रुममा गएर चाहिँ रिल्याक्स गर्ने भिडियो के कस्तो लाग्छ साथीहरू कमेन्ट्स गरेर भन्नुहोला हो। यसरी नै पुरानो पुरानो कल्चरहरू तपाईँलाई देखाउनेछु टाइम पाएको बेलामा। हेलो पेलिङ वाप्सी हाम्रो चाहिँ